म हर्षित भएको छु। हामी रोल्पाको थलाङमा नाच्न पाएका छौँ। विशेष गरेर हाम्रा अगुवाई हामी भुमे नाचबाट वञ्चित हुने थियौँ, किनभने हामी नाच्नलाई रोल्पाको थलाङै पुग्नु पर्थ्यो, होइन भने हामी भुमे आए पनि ननाचेरै बस्नुपर्ने हुन्थ्यो। यो व्यवस्था मिलाइदिनु भएकोमा हाम्रा अग्रज व्यक्तित्वहरू।
हेलो गाइस, दर्शक नमस्कार, वेलकम छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। के छ, सन्चै आराम हुनुहुन्छ? म त फेरि पनि आएँ तपाईँहरूको माझमा, फेरि पनि भुमे नाचको म लिएर आइसकेँ। खै नानीहरू ल्यायो होइन। अब म चाहिँ मेरो काम चाहिँ अस्तिकोमा पनि पानी लगेर गइरहेको छु, अहिले पनि पानी लगेर गइरहेको छु। तर आज चाहिँ के छ भनेपछि मैले चाहिँ के भनेर आएको यहाँ भिडियो बनाउन भनेपछि हल्का के थियो अरे भनेपछि मुङ्गेली भन्छन् के भन्छन् यो मलाई थाहा भएन, जानकारी भएन। जस जति आउँछ त्यति म बनाइदिनेछु, त्यस्तो गीत बनाउने छु, भिडियो बनाउने छु होइन। अनि हेरेर सपोर्ट गरिदिनु होला। म यति बिजी छु भन्न मिलेन होइन। यति भिड छ क्या हेर्नु, लास्ट डे 7 दिनको भिडियो होइन, यो यतिकै भिडियो छ। म अर्को भागमा भेट्छु।
मुला उठाउने समय नजिक नजिक आइसकेको छ। कृपया हाम्रो बाटोको दायाँपट्टि बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई कृपया मुला उठाउँदा बित्तिकै बाटो खाली गरिदिनु हुन म
यो चाहिँ लास्ट डे भुमेको। बा
कृपया बाटोमा अव्यवस्थित तरिकाले बाटो
बाजे नानी आएको पछाडि चोर्छु केटी।
अनुरोध गर्दछु।
बा
अव्यवस्थित तरिकाले
अँ बे औषधि दिएको। बा बा
अन्तिम दिन अत्यधिक भिडभाड भएको हुनाले गाडीको पार्किङ मञ्चको पछाडिपट्टि तर्साएका रहेको हुनाले पार्किङ स्थलमै गाडी पार्किङ गरिदिनु होला। कृपया बाटोमा अव्यवस्थित तरिकाले गाडी पार्किङ हार्दिक अनुरोध गर्दछु।
को जो नङ मासेने बाबे कि सेनै
नमरे बाँचे तालङ साँचे फेरि अर्को साल यसै गरी नाच्नेछौँ।
बा बाबे सेनन मासेन र के
मन हुँदा समयले जति सकेको छ।
कताले नु के कुन के ओबे बा
अब हामी मेलाको अन्तिम चरणमा छौँ। कृपया सबैजनाले अनुशासित ढङ्गले आफ्नो सुरक्षा आफूले अपनाउनुहोला। बाटोमा भिडभाड भएको बेला दुर्घटना हुन सक्छ। आफ्नो सुरक्षा आफै गर्नुहोला, आफ्नो बालबच्चाको सुरक्षा आफै गरिदिनुहोला। स्वयंसेवक साथीहरूलाई कृपया भिडभाडलाई व्यवस्थापन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
बेला खिचिदिएँ आइरी कता हो।
म हर्षित भएको छु। हामी रोल्पाको थलाङमा नाच्न पाएका छौँ। विशेष गरेर हाम्रा अगुवाई हामी भुमे नाचबाट वञ्चित हुने थियौँ, किनभने हामी नाच्नलाई रोल्पाको थलाङै पुग्नु पर्थ्यो, होइन भने हामी भुमे आए पनि ननाचेरै बस्नुपर्ने हुन्थ्यो। यो व्यवस्था मिलाइदिनु भएकोमा हाम्रा अग्रज व्यक्तित्वहरू।
बा
हाम्रो नाचलाई 510 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र सिम्बल नेपाली समाज सेवा समितिको तर्फबाट धन्यवाद।
खै ऊ खै के
कृपया स्वयंसेवक साथीहरू हाम्रो मञ्चको बाटो
मुखला उठाउने कार्यक्रम भइरहेछ।
कृपया सबैजना
हामी मरेर गए पनि हाम्रा छोरा नाति नातिनीहरूले यसलाई चाहिँ कहिले पनि नबिर्सोस्। रूढिवादी हाम्रो चलेको चलन चल्ती।
मुखला उठाउने कार्यक्रम।
सम्पर्कमा आइदिनुहोला।
अन्त गुरु बाजा बजाउने होला त यहाँ चाहिँ उखाले बेला होइन र? होइन। भयो, धेरै त्यसको भकान पुरा गर्नु देऊ न। भइहाल्छ।
मुरली उठाएर सकेपछि अब
सबैजनाले आफ्नो सामान र साना बच्चाहरूको सुरक्षा राख्नुपर्छ होला।
गाई जाऊ, गाई जाऊ कि बाख्रा हो, मैले भनेको छैन।
जाऊ कि पछाडि हेरेर। नाचिराख्नु भएको त अनि म के गर्ने? लास्टमा होलो गर्ने त मेरो पछाडि मान्छे छन् कि हेरे।